प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा नेसनल भोलेन्टियर फोर्स कोशी युनिफाइड कमान्डको औपचारिक घोषणा गरिएको छ। सोमबार दमकमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पार्टीका युवा स्वयंसेवक मार्फत गाउँ गाउँ र टोल टोलमा सुरक्षा समिति गठन गर्न निर्देशन दिएका छन्। नेसनल भोलेन्टियर फोर्सले यही फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा शान्तिपूर्ण मतदान सुनिश्चित गर्न भूमिका खेल्ने उनको भनाइ छ। उनले हरेक बुथको सुरक्षाका लागि कम्तीमा 30 जना भोलेन्टियर फोर्स बनाउन पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। आसन्न निर्वाचनलाई ध्यानमा राखेर हरेक बुथको सुरक्षाका लागि पार्टीको तर्फबाट स्वयंसेवक परिचालन गर्नुपर्ने भएकाले त्यसको तयारी गर्न सिंगो पार्टीपंक्तिलाई उनले सचेत गराएका हुन्। उनले निर्वाचनमा मत सुरक्षाका लागि टोल टोलमा सुरक्षा समितिहरू बनाउन पनि पार्टीका नेता कार्यकर्तालाई अपिल गरे। विगतमा राज्य संरचनामाथि मात्र भर पर्दा देशले ठूलो क्षति बेहोर्नु परेको स्मरण गर्दै उनले देशको सुरक्षाका लागि सुरक्षा निकायलाई सहयोग गर्न पार्टीले भोलेन्टियर फोर्स निर्माण गर्नु परेको समेत बताए।
म देशभरिको हाम्रो पार्टीलाई, नेकपा एमालेलाई भन्न चाहन्छु, गाउँ गाउँमा टोल टोलमा सुरक्षा समितिहरू बनाउनुहोस्। टोल टोलमा सुरक्षा समिति र नेसनल भोलेन्टियर फोर्स बनाउनका लागि नेसनल भोलेन्टियर फोर्सका युवाहरूलाई पार्टीले सहयोग पुर्याउनुहोस्।
अध्यक्ष ओलीले केहीले आफूलाई ख्याल ख्यालैमा प्रधानमन्त्री घोषणा गरेको बताए। रासपाका वरिष्ठ नेता बालेन्द्र शाहप्रति लक्षित गर्दै ओलीले बच्चा बच्चीले भनिदिए जस्तो केहीले आफूहरूलाई प्रधानमन्त्री घोषणा गरिदिएको भन्दै कटाक्ष गरेका हुन्। उनले प्रधानमन्त्री पदलाई ख्याल गर्ने जिम्मेवारीको रूपमा नलिन पनि सचेत गराए। आफूले सरकारको नेतृत्व लिँदा गरेका कामहरू पूरा गर्नका लागि निर्वाचनमा उम्मेदवारी दिएको उनको भनाइ छ। अध्यक्ष ओलीले आफूले सरकार छोडेपछि देशको हालत ड्राइभरले गाडी छोडे जस्तो भएको जिकिर गरे।
मलाई सरकारबाट हटाएपछि ड्राइभर बिनाको गाडी जस्तो हुन्छ देश। म सरकारमा आउने बित्तिकै फेरि देश कुद्छ। मैले सरकार छोडेपछि फेरि देश जहाँको त्यहीँ बस्छ। यही हुने गरेको छ। त्यसकारण म सुन्छु प्रधानमन्त्रीका क्यान्डिडेट भन्ने कतिपय मान्छेले, तपाईहरूले बच्चा बच्चीलाई सोध्यो भने के हुने भन्यो भने, तिमी के हुने भन्यो भने उसले प्रधानमन्त्री पनि भन्न सक्छ, राष्ट्रपति पनि भन्न सक्छ, तर त्यो बच्चा भइहाल्ने त होइन नि त।
अध्यक्ष ओलीले देशको विकास र समृद्धिको नेतृत्व एमाले बाहेक अरू कसैले गर्न नसक्ने दावी गरे। एमालेको विकासप्रेमी छवि रहेको कुरा आम नागरिकलाई जानकारी रहेको उनको भनाइ छ। उनले विपक्षीहरूको भिजनविहीन राजनीतिले देश विकास हुन नसक्ने बताए। जनताको कमजोर भएको मनोबल सुदृढ बनाउने काम नेकपा एमाले गर्ने उनको भनाइ छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।